मेरो त्यसैमा कम्युनिजममै PhD हो र यिनीहरू चाहिँ वास्तवमा कम्युनिस्ट होइनन्, पढे लेखेका टाठाबाठा पदको लागि राजनीति गर्ने महत्वाकांक्षी अवसरवादी तबका हुन् मैले भनेको थिएँ। महत्वाकांक्षी र अवसरवादीले त जहाँ आफ्नो महत्वाकांक्षाको परिपूर्ति हुन्छ, जहाँ आफूले अवसर पाइन्छ त्यहाँ जानु त स्वाभाविकै भएको नि त। अब विजय गच्छेदारको पालामा कसरी डनहरू केन्द्रीय कमिटीमा हुन्थे देखिरहनु भएको छ तपाईँ। अरू कैयौँ डनहरू अहिले पनि केन्द्रीय नेताको रूपमा ती नेतालाई उम्मेदवार बनाएर नेपाली जनतालाई मत हाल्न लगाउँछन्, तिनलाई नै मन्त्री बनाउँछन्, हामीलाई ढोग्न लगाउँछन्। ती कसरी काम गर्छन् होला? यिनलाई देख्यो भने त मेरो त लज्जाले शिर चाहिँ निहुरिन्छ, यिनीहरू ढोगेर गइरहे म देख्छु, म छक्क पर्छु। संवैधानिक निकायलाई यिनीहरूले भागबन्डा गरेर भैँसीको मासु जस्तो पिस पिस बनाएर चाहिँ पार्टी पार्टीको गोजीमा पुर्याए। अब अहिले तपाईँ अख्तियारमा गएर हेर्नुहुन्छ भने या नेताको साडु त्यहाँ हुन्छ या नेताकी श्रीमती त्यहाँ हुन्छ। गान्धी ठुला कि नेहरू ठुला, माओ सेतुङ ठुला कि सधैँभरि पदमा बस्ने हाम्रो नेपालमा 5 चोटि प्रधानमन्त्री हुने गिरिजाबाबुहरू ठुला, को ठुला? मुर्दाले दाँत किच्च गरेको पनि हाँसेको मान्ने हो भने त केपी ओलीको भाषण सुनेर मान्छे हाँसेका होलान्, तर त्यो हाँसो मुर्दा हाँसो जस्तो लाग्न थाल्यो मलाई। अब त्यो हँसाइलाई हँसाइ मान्नु बेकार जस्तो लाग्न थाल्यो। अमिताभ बच्चनले भनेकै ठिक जस्तो लाग्न थाल्यो। ए जिना भि कोई जिना हे लल्लु, ए हँसना भि कोई हँसना हे लल्लु। 182 राजनीतिक दलहरू खुले, 3000 उद्योगहरू बन्द भए, तर असल अर्थमन्त्री भन्ने एवार्ड त डाक्टर रामशरण महतलाई दिइयो। यो कसरी मिल्छ त? जुन डाक्टर रामशरण महतको पालामा यो देशको अर्थतन्त्र तहस नहस भयो। अब हेर्नु त विश्वव्यापी रूपमा हाम्रा राजदूतहरू आज मानव तस्करीको आरोपले चाहिँ कलङ्कित हुन पुगेका छन्। लाज लाग्नु पर्दैन यिनीहरूलाई। म भए सम्पूर्ण 28 राजदूतहरूलाई नै बोलाएर फायर गरिदिन्थेँ। अब नेपालमा चाहिँ के भयो भने 4-5 जना मन्त्रीहरूलाई यिनीहरूले बलिको बोको बनाए, प्रहरीका जम्मै आइजीहरू मलाई लाग्छ जेलमै छन् होला। अब समस्या कहाँ भयो भने अदालतको काम चाहिँ रामचन्द्र पौडेलले पहिल्यै भनेको थिए, अदालतको काम चाहिँ क्लिन चिट दिने मात्रै भयो।
डाक्टर साहब, यहाँलाई नेपाल आजको नियमित स्तम्भ इतिहास र अनुभूतिमा स्वागत छ।
हवस्, धन्यवाद।
हिजो आज नेपालको राजनीतिमा पनि भ्रष्टाचार र विभिन्न खालका अनियमितता, शपथ ग्रहण जस्ता प्रकरणले नेपालको राजनीति अलिकति तातिरहेको छ, कसरी हेर्नु भएको छ?
त्यो चिजै राजनीति होइन भन्ने मेरो चाहिँ दृष्टिकोण रहेर आएको छ। दुर्भाग्य त्यसलाई नै राजनीति भनेर यिनीहरूले निजी फाइदा, पद, पैसा आर्जन, आफन्तको व्यवस्थापन यस्तो गर्ने माध्यम बनाएपछि ती कुरा त्यो प्रवृत्तिबाट नै हुने अनि उनीहरू त्यो गरिरहेका छन् भन्ने कुरा चाहिँ सोझै देखिन्छ।
केही राजनीतिमा आएका मान्छेहरूको पूर्व पहिलेको पेसा व्यवसाय एउटा हुने, पछि राजनीतिमा आएपछि त्यो पेसा छोड्ने पनि चलन छ हैन। जस्तो कि पूर्व राष्ट्रपति रामवरण यादवले हालसालै के भन्नुभयो भने उहाँ अहिले राजनीतिबाट त फुर्सदिलो हुनुहुन्छ, अब म पुनः चिकित्सा पेसामा फर्किन्छु भनेर भन्नुभयो। अब यसै गरी यदि राजनीतिबाट फुर्सद पाउने हो भने जस्तो नेपालका राजेन्द्र महतो, महेश बस्नेत, विजय गच्छेदार आदि कुन पेसामा फर्किनु पर्ला? उनीहरूको पूर्व पेसामा फर्किनु पर्ने अवस्था आयो भने त्यसरी फर्किनु सम्भव होला?
पहिला एकजना विदेशीले नेपालका बौद्धिकहरूसँग एउटा अन्तर्क्रिया गर्ने क्रममा एउटा कुरा सोधेको अरे भनेर मैले सुनेको थिएँ। अनि त्यहाँ आएका राजनीतिक कर्मीहरूलाई चाहिँ सबभन्दा पहिला तपाईँहरूको पेसा के के छ, कसो कसो छ भनेर सोधेछन् तिनले। भनेपछि हाम्रो पेसा नै राजनीति हो ती राजनीतिज्ञहरूले भनेका छन्। त्यसपछि ती विदेशीले चाहिँ के भनेछन् भने त्यसो भने तिमीहरूको देशको राजनीति कहिले पनि सङ्लिँदैन, राजनीतिक कर्मीहरूसँग आफ्नो पेसा नहुनु र त्यो पेसाको बुतामा राजनीति गर्नुपर्नेमा राजनीतिलाई नै पेसा बनाएर त्यहाँबाट आर्जन गरेको विषयबाट राजनीति धान्ने जुन प्रवृत्ति नेपालको राजनीतिमा देखा पर्यो, त्यसले चाहिँ नेपाललाई कहिले राजनीतिलाई राजनीति रूपमा रहन दिँदैन, यो पेसाको रूपमा आउँछ भन्ने कुरा तिनले भनेका थिए भन्ने म सुन्थेँ र अहिले त्यो कुरालाई म सम्झिन्छु। अब सभ्य मुलुकमा त सबै मानिसहरू पेसा आधारित हुन्छन्। केही वर्ष अगाडि म लन्डनमा गएको थिएँ, त्यो बेला डेभिड क्यामरुन, अहिलेका निवर्तमान प्रधानमन्त्री डेभिड क्यामरुन चाहिँ एउटा लर्ड्स फ्यामिलीका हुन् भन्थे र ठुलो इन्डस्ट्रियलिस्ट हुन् भनेर भन्थे।
प्रधानमन्त्री
अब राष्ट्रपति जिमी कार्टरको पनि ममफली पेसाका त्योसँग सम्बन्धित उद्यमी हुन् भन्ने कुरा सुन्थ्यौँ। अरू पनि जति पनि ठुल्ठुला राजनीतिज्ञहरू हुन्छन् संसारमा, जस्तो बाराक ओबामा नै एकजना लयर, स्थापित लयर हुन्। अहिलेका ट्रम्प त हुँदै हुन्, संसारकै 38औं धनी व्यक्ति भन्ने छ उनी। त पेसा हुनु अनि त्यो पेसाको जगबाट राजनीति गर्नु र राजनीतिलाई चाहिँ समाजसेवाको रूपमा लिनु, जस्तो अहिले ट्रम्पले चाहिँ तलब पनि लिँदैनन् भन्ने छ नि। अब तपाईँ यहाँ देखिरहनु भएको छ, तलब लिँदैनन्, तलब लिने मात्रै होइन कि पिए पनि स्वास्नी छोराछोरीलाई राख्ने, भान्जा भान्जीलाई राख्ने, अनि
घर भाडा,
घर भाडा मन्त्री क्वार्टरमा बसेर अनि घर भाडाको नाममा लुट्ने, अनि कुपन मन्त्रालयको कुपन लिएर तेल हाल्ने, अनि तेल बापतको पैसा खुरुखुरु तलबसँगको खातामा पठाइदिने।
मन्त्री क्वार्टरमा बसेर
यसले उनीहरूलाई लज्जाबोध पनि नहुने, राज्यले यस्ता बेइमानहरूलाई कारवाहीको दायरामा पनि नल्याउने, जुन अस्तव्यस्त चाहिँ
प्रधानमन्त्री पनि सुशासनको अवार्ड थाप्ने,
हामी जुन देखिरहेछौँ नि। त्यसपछि अब पेसा के हो, पेसा के होइन। भर्खरै म जापानको एउटा भिजिटमा गएको थिएँ, त्यहाँ के भन्थे साथीहरू भनेदेखि सबभन्दा पहिला अफिसमा एमडी आउँछ अरे, एमडी आएर पर्दा मिलाउने, सफाइ गर्ने इत्यादि गर्ने गरिसकेपछि बल्ल स्टाफ आउँछन् अरे। अब यस जति जिम्मे त्यो मेरो यो काम सानो यो काम ठुलो भन्ने कुरै छैन त्यहाँ, त्यो विषय नै छैन।
जति ठुलो पद त्यति धेरै जिम्मेवारी, काम सानो ठुलो भन्ने छैन।
अब केही वर्ष पहिला म साउथ कोरिया पनि पुगेको थिएँ। साउथ कोरियामा के भन्थे भने त्यहाँ अभिवादनको प्राथमिकता चाहिँ वरीयताको आधारमा हुन्छ अरे, उमेरको आधारमा। मन्त्री आयो, गेटमा चौकीदार छ भने मन्त्रीले झुकेर भित्र प्रवेश गर्नुपर्ने। त्यसकारण मूल्य मान्यता नै बेग्लै छ। दुर्भाग्य कुरा हामीले हाम्रो देशमा केही चिजको पनि चाहिँ मूल्य निर्माण गर्न सकेनौँ। ठुलो मान्छेले कामै गर्नु हुँदैन, ठुलो पदमा पुगेको मान्छे फर्केर आफ्नो पुरानो काममा जानै हुँदैन। म आफै सम्झिन्छु, म पटक पटक भन्छु, म भरियाको छोरो हुँ, म कत्रो मान्छे हुँ भनेर म पटक पटक भनिरहेको हुन्छ अन्तर्वार्तामा। वास्तवमा त्यो सच्चाइसँग जोडिएको पनि कुरा थियो। जब म पढेर घर जान्थेँ, घर गएपछि थपक्कै म कोदालो बोकेर चाहिँ अथवा त्यो हलो जुवा बोकेर म खेतीमा जान्थेँ र एक महिना दुई महिना छुट्टी हुन्थ्यो, छुट्टीभरि म त्यहाँ काम गर्थेँ अनि नुहाइधुवाइ गर्थेँ अनि फेरि म पढ्नको लागि धरान झर्थेँ। हामीले पुरानो पेसा गरिआएकै हो, हामी एउटा एउटा पेसाबाट आधारित भएकै मानिस हौँ र पेसामा आधारित भएर मात्रै समाजसेवा चाहिँ अगाडि बढाउन सकिन्छ। दुर्भाग्य अब अहिले राजनीति पनि कमाउने विषय बन्यो, समाजसेवा पनि
कतिपय मान्छेहरू त तस्करी गर्दा गर्दै नेता भएका छन्, कतिपय मान्छेहरू गुन्डागर्दी गर्दा गर्दै नेता भएका छन्, कतिपय मान्छेहरू दलाली गर्दा गर्दै मन्त्री र नेता भएका छन्, कतिपय मान्छेहरू त अपराधै गर्दा गर्दै मन्त्री र नेता भएका छन्। ती मान्छेहरू चाहिँ फेरि राजनीतिबाट अलग भएर आफ्नो पुरानो पेसामा फर्किनु पर्ने भनेदेखि त झन् समस्या हुने भयो नि, होइन?
होइन। म बिहान चाहिँ त्यो हाम्रो अच्युत कृष्ण खरेलको किताब फेरि दोहोऱ्याएर पढ्दै थिएँ अनि मैले उनको किताबको विषयमा बोल्दाखेरि अच्युत कृष्ण खरेल रिसाएका छन् अरे भन्ने मैले सुनेँ। किन रिसाएका छन्, मैले गलत पो बोलेँ कि भनेर त्यो पन्ना फर्काएर मैले पल्टाएर फेरि फर्केर पढ्दाखेरि त्यहाँ एउटा धीरेन्द्रको प्रकरण पनि आएको छ।
जुन तपाईँले योभन्दा अगाडि पनि भन्नुभएको थियो।
कसरी धीरेन्द्र चाहिँ खुल्लम खुल्ला चाहिँ थाइल्यान्डबाट सुन लिएर आउँथे र कमिसन खान्थे, नेपालको सेना र प्रहरी कसरी निरीह बन्थ्यो भन्ने कुरा उनले त्यहाँ लेखिराखेको छ। अब तपाईँ सुनिरहेको हुन्छ यो 10 वर्षमा चाहिँ 38 क्विन्टल सुन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको रहेछ। त्यसमध्ये 33 किलो सुनको प्रकरणले गर्दाखेरि यो सबै कुरा भयो। यो सुन पनि कलकत्तामा भेटियो भन्ने छ। अब यहाँ त सङ्गठनात्मक र संरचनात्मक तरिकाबाट तस्करी र भ्रष्टाचार हुन्छ यो देशमा,
एक किसिमले भन्ने हो भने त त्यो संस्थागतै भएको रहेछ, खालि हामीले थाहा नपाएको मात्रै हो।
होइन? एकदम बास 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 यो संरचनागत भनेकै त्यही हो। अन्तर्राष्ट्रिय एयरपोर्टमा चाहिँ तिनवटा संरचना हुन्छ त्यहाँ, पुलिसको हुन्छ, अख्तियारको हुन्छ, सेनाको हुन्छ। अनि
अझ भूमिगत रूपमा त त्यहाँ अनुसन्धानका मान्छेहरू पनि छन् होला,
त्यहाँ चार पाँचवटा संरचना त्यहाँ छन्। त्यो चार पाँचवटा संरचना नमिलिकन यो कुरा हुँदै हुँदैन, त्यो हुँदै हुँदैन त।
सबै मिले मतमा गर्ने अनि भाग आफ्नो औकात अनुसार भाग खाने, होइन?
यो क्या हो भने यस यो नभइकन त हुँदै हुँदैन। मलाई त्यो बेला पञ्चायतकालकै कुरा हो, मेरो एउटा सुब्बा थियो भन्सारमा काम गर्ने साथी, उसले मलाई भन्थ्यो मेरो भागमा चाहिँ मासिक 1 लाख पर्छ हजुर भन्थ्यो।
त्यही भएर त्रिभुवन विमानस्थलमा जागिर खानलाई, पोस्टिङ गर्नलाई, सौराका लागि मान्छे मरिहत्तै गर्नुको कारण त्यो रहेछ नि त होइन?
त्यो त कुरै नगर्नु। विराटनगरमा अस्ति पनि एउटा उपसचिवले भन्यो होइन, म उपसचिव छु, मसँग साइकल छैन, म मुनिको पिउन कार चढेर हिँड्छ, यो पैसा कहाँबाट आयो भनेर सोध्नु पर्दैन भनिरहेको छ उसले। त्यसकारण टोटल नेपालको प्रणाली चाहिँ भ्रष्टाचार आधारित छ।
उनले त सांसद मोतीलाल दुगडको फ्याक्ट्रीमा त्यहाँ काम गर्ने कर्मचारीहरूलाई सामाजिक सुरक्षाको व्यवस्था गर, सरकारले दिएअनुसार सेवा सुविधा तलब दे भनेर उनले नियम कसिलो बनाउँदाखेरि उनको सरुवा गरिएको भन्ने कुरा पनि छ।
त्यो चाहिँ आयो होइन, त्यो त भनेको होइन, कसैले पनि राम्रो चाहिँ काम गर्यो भने त चाहे त्यो प्रहरीको होस् चाहे को होस्, मन्त्रीले पनि राम्रो काम गर्यो भने त्यहाँभित्रको संरचना हुन्छ, कर्मचारी संरचना।
ल हटिहाल्छ।
हाम्रो लालबाबु पण्डित भन्ने मन्त्री के भन्थे, कहाँ आइपुग्यो त? कारण त्यही हो नि त बिचरा। त्यसकारण जब जुन तपाईँले अघि सोध्नु भएको छ, नेपालमा चाहिँ के भएको छ भनेदेखि अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण भएको छ। यहाँ सबै मान्छे, मलाई लाग्छ अधिकांश मानिसहरू आपराधिक पृष्ठभूमिका होलान् अहिले। अब तपाईँ सुन्नुभएको छ यो सञ्जय तक्ला के नाम भन्थे जनकपुरको, अहिले जेलमा बसिरहेछन्।
एकजना श्यामसुन्दर भनेर त छुटेर आए।
उनले त खुल्लम खुल्ला चाहिँ अपहरण वारदातमा चाहिँ आबद्ध भन्ने देखिएको हो नि त। खोजी खोजी तिनलाई नै मन्त्री बनाउँथ्यो नि त गिरिजा बाबुले। यो एकनाथ ढकाललाई प्रधानमन्त्री बनाउन खोजेको रहेछ प्रचण्डले यो खिलराजको ठाउँमा। त्यस कारणले योमा कुरै नगरे हुन्छ क्या, यो आखिरी यो हामीमाथि दुर्व्यवहार गराउने कुरा मात्रै हुन जान्छ। यो राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरणले अब वैधता पाइसक्यो नेपालमा। यो बिना आरआर क्याम्पसको सहायक क्याम्पस प्रमुख पनि मेरो विचारमा नियुक्ति हुँदैन होला नेपालमा।
जस्तो हाम्रो देशमा कतिपय मानिसहरू उपचार नपाएर मर्छन्, हिरासतमा बसेका मान्छेहरू त्यहीँ छटपटिँदा छटपटिँदै मर्छन्, तिनले उपचार पाउँदैनन्। तर जेलमा बसेका रेशम चौधरीलाई सान शौकतका साथ शपथ ग्रहण गराइन्छ अनि सांसदको तकमा लगाइदिएर अनि फेरि जेलमै पठाइन्छ। यो भनेको लोकतन्त्र र गणतन्त्र आउनु भनेको यही फाइदा रहेछ होइन?
अब यो चाहिँ हामीले भन्ने पाटो भयो। अब त्यो रेशम चौधरी पक्षको तर्क सुन्नुभयो भने तपाईँ आत्तिनुहुन्छ। त्यसैलाई लिएर अस्ति चाहिँ हाउसमा राजेन्द्र महतोले बोले, तिमीले 17,000 मान्छे मार्यौ, मन्त्री प्रधानमन्त्री भयो, को जेलमा छ अहिले? अनि रेशम चौधरी चाहिँ जेलमा बस्नुपर्ने, जबकि उसलाई जनताले म्यान्डेट दिएर निर्वाचित गरेर माथि पठाएको छ। यो के हो भनेपछि सिद्धिएन कुरा। तपाईँले भन्नुभएको चाहिँ यिनीहरूको पाटो, उनीहरूले के आरोप,
अर्थात् राजनीतिको नाममा चाहिँ मान्छे मारे पनि हुन्छ, त्यसैलाई इस्टाब्लिस गरौँ, कानुन बदल्यौँ, संविधान बदल्यौँ, राजनीतिका नाममा चाहिँ जसले मारे पनि हुन्छ भन्ने बनाइदिए भइगयो नि त उसो भए त।
त्यो त भीमरावले भनिसकेकै छ त, भीमरावले आफै भनिराखेको छ। र यो प्रकरणमा उनले के पनि प्रश्न उठाएको छ भनेदेखि त्यो क्षेत्रको इन्चार्ज म हुँ, मलाई नै यो कुरा थाहा छैन, उनको शपथ ग्रहण भइसक्यो भनिसकेपछि अब हामीले बोल्नु पर्यो त। हाउसमै बोले महतोले, प्रचण्डहरू ती थिए, फ्याक्ट पनि हो कि मान्छे मार्ने कुरा कमन, त्यति मात्रै होइन, गिरिजा बाबुको पालामा मान्छे कसलाई मार्नुपर्छ भनेर सूची गिरिजाले पठाउने, भुकु भुकु मान्छे प्रचण्डले मार्ने, यही भएको छ त बाबु। के कुरा तपाईँ मलाई सोध्नुहुन्छ?
अब टिकापुर नरसंहारमा जो जो मारिए तिनका घर परिवारका मान्छेका आँखाबाट आँसु अहिले पनि थामिएका छैनन्। उनीहरूको मनमा लागेको चोट, गहिरो चोटले उनीहरू अहिले पनि विक्षिप्त छन्। अनि कोही चाहिँ यसरी त्यो मान्छे मारेको उत्सवमा फुलमाला लाएर हिँड्दाखेरि शोभायमान भयो त?
हिजो त्यही भन्दै थिए नि त एकजना पूर्व क्याप्टेन भने क्या र नेपाली सेनाका हुन् कि के हुन् पत्रिकाका, तिनको एउटा किताब विमोचन रहेछ क्या अरे हिजो, खुरुखुरु पुलिसलाई मारिरहँदाखेरि सेना टुलु टुलु रमिता हेरेर बसिरहेको हुन्थ्यो भनिरहेको छ नि त उनले। यहाँ त कसले कसलाई उत्तेजित बनाएर कुनै अर्कोलाई चाहिँ समाप्त पार्न सकिन्छ भन्ने नै नेपालको विषयवस्तु बन्यो नि त।
यस्तै मत्स्य न्याय हुन्छ भने हाम्रो देशमा हामी किन चाहिँ हामी गणतन्त्रको कुरा गर्ने, हामी किन प्रजातन्त्रको कुरा गर्ने, किन सभ्य र आधुनिक समाजको कुरा गर्ने त? किन सरकार चाहियो त? यही मत्स्य न्याय नै चाहियो भनेदेखि त पहिले सरकार नभएको बेलामा काबिला युगमा पनि यतिको त भइहाल्थ्यो, किन चाहियो त अब सरकार? उस भए यस्तै कुरालाई स्थापित गर्ने हो भनेदेखि त किन चाहियो सरकार?
अब होइन, होल इतिहासमा यही गरेर आइयो नि त। जङ्गबहादुरले चाहिँ सारा मान्छे कत्लायाम गरेर चाहिँ यो देशको सत्ता आफ्नो हातमा लिएको होइन, त्यसले पनि वैधानिकता पायो। फेरि जङ्गबहादुरकै भतिजाहरूले जङ्गबहादुरकै छोराहरूलाई कत्लेआम गरेर शमशेर खलक स्थापित गरे होइन त।
त्यो पनि वैधानिक भयो।
जङ्ग खलक माग्ने भए, शमशेर खलक स्थापित भए, राणा शासनलाई त्यत्रो दुत्कारियो। तर अहिले बरु माओवादीका क्रान्तिकारीहरू अवहेलित भएर बसेका होलान्। एक नम्बर नागरिक त राणै छन् त यो देशमा। ध्रुवबाबु गर्नुहुन्छ के?
बिस्तारै बिस्तारै माओवादीका मान्छेहरू पनि राणा जत्तिकै मान सम्मान प्राप्त गरेर बस्छन् नि त, किनभने राणाहरूले त 104 वर्ष शासन गरे, माओवादी विचारहरूको त 10-12 वर्ष मात्रै हुँदैछ। उनीहरूलाई पनि उनीहरूको पनि स्तर बढ्न, उनीहरूलाई पनि अर्कै खालको फर्स्ट क्लास नागरिक हुनका लागि त समय लाग्यो नि त डाक्टर साहब।
अब राणा संस्कृति गलत हो हामीले नभन्दासम्म त राणा संस्कृतिको पुनरावृत्ति त हुने नै भयो। भर्खरै चाहिँ हाम्रा यी गुरिल्ला एकजना जनार्दन भन्नेले चाहिँ राणाकै छोरी कहाँ बिहा गर्न आँटे छोरालाई भन्ने, सारा यिनका छोराछोरी अमेरिकै बसेर पढेको भन्ने प्रचार सुनिरहेको थिएँ म पत्र पत्रिकामा। राम्रो र नराम्रोको बिचमा हामीले भेद गर्न सकेनौँ यो देशमा।
41 सालमा महेन्द्र मोरङ क्याम्पसको कोषाध्यक्ष हुनुभएकी विद्यादेवी भण्डारी अहिले देशको राष्ट्रपति हुनुहुन्छ। उहाँ गरिब जनताहरूसँग भन्दा बढी राजासँग हिमचिम गर्न बस्न, आफ्ना पारिवारिक संस्कार रीतिरिवाजहरूमा बोलाउन, बिहे व्रतबन्धमा पार्टीमा बोलाउन, बस्न, फोटो खिच्न बढी रमाउनुहुन्छ भन्ने गरिन्छ। यसरी चाहिँ मान्छेको एउटा स्तर बढ्दै जाँदो रहेछ नि डाक्टर साहब। यो
होइन, अब यो त अब समष्टिमा ती कोषाध्यक्षहरूको प्रवृत्ति र तिनले काम गरेको पार्टी अनि त्यो पार्टीको विचार नबुझेपछि यस्तो समस्या हुन्छ। मेरो त्यसैमा कम्युनिजममै पिएचडी हो र यिनीहरू चाहिँ वास्तवमा कम्युनिस्ट होइनन्, पढे लेखेका टाठाबाठा पदको लागि राजनीति गर्ने महत्त्वाकांक्षी अवसरवादी तब्का हुन् मैले भनेको थिएँ। महत्त्वाकांक्षी र अवसरवादीले त जहाँ आफ्नो महत्त्वाकांक्षाको परिपूर्ति हुन्छ, जहाँ आफूले अवसर पाइन्छ त्यहाँ जानु त स्वाभाविकै भएको नि त।
एउटा गीत छ नि, कोही त भने जहाजमा सरर, कोहीका भने पसिना तरर हाम्रो नेपालमा। सायद यो रामेशले हो गीत सङ्गीत कसले भर्नुभएको हो होइन। यो पञ्चायतकालमा मान्छेहरूलाई उचाल्नलाई यस्ता यस्ता गीतहरू गाइन्थ्यो। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनिन्थ्यो। अनि कोही भने जहाजमा सरर, कोहीका भने पसिना तरर भन्ने खालको यसरी मान्छेलाई भावुक बनाउने र मान्छेहरूलाई वर्तमान त्यति बेलाको शासक सत्ता विरुद्धमा प्रयोग गर्नका लागि, मान्छेहरूलाई उचाल्नका लागि यस्ता खालका गीतहरू गाइन्थ्यो। सांस्कृतिक जनजागरण त्यो हिसाबले गरिन्थ्यो। तर घुमिफेरी आउँदाखेरि त आजको अवस्था पनि पहिलेको भन्दा के फरक भयो त?
त्यति मात्रै भएन, जसको विकल्पमा रामेश दाईहरूले त्यो गीत गाउनुभयो, आज रामेश दाईहरू बस्ने ठाउँमा त या त शम्भुजित बाँसकोटा होइन भने कोमल ओलीहरू बसिराखेका छन्। यिनीहरूलाई कस्तो लाग्छ होला? मेरो चाहिँ त्यहाँ छ भन्नु, कस्तो लाग्छ होला यिनीहरूलाई? तपाईँले जुन उचाल्ने इत्यादि भन्नुभयो, यिनीहरूलाई केही शब्द छैन मसँग त, तपाईँ देखिरहनु भएको छ नि के को लागि यिनीहरूले यो गीत गाए, यो गीत कसले लेखेको, किन लेखेको, के भइरहेछ आज। त्यसकारण मैले यो सब आधारमा पिएचडी गर्दाखेरि कन्क्लुजन के निकालेँ भने यिनी त बेइमान मान्छे रहेछन् यिनीहरू त। अघि तपाईँले भने जस्तो दुनियाँका छोराछोरीलाई उचाल्ने, रोल्पामा लगेर मान्छे मार्ने, आफ्ना छोराछोरीलाई जिएनयुमा राखेर पिएचडी गराउने, अमेरिकामा राखेर पढाउने, साम्राज्यवादी भनेर दुत्कार्ने, आफू त्यसैको चाहिँ गर्ने।
अमेरिकामा लगेर राख्ने, पढाउने, साम्राज्यवादी भनिएका।
अब अहिले त्यहाँ हाम्रो यो प्रकाण्ड भन्नेले भनिराखेको छ कति पैसा दुबईमा छ प्रचण्डको, कति पैसा चाहिँ स्विजरल्यान्डमा छ भनेर। हामीले राजपरिवारसँग यो पैसा छ भनेर उफ्रिने मध्येमा म एउटै थिएँ। यो सबै झुटको खेती हो कि क्या हो?
आज आएर तपाईँलाई त यतिका वर्षसम्म पञ्चायतकालभरि, त्यसपछिको राजा ज्ञानेन्द्रले सत्ता लिएपछि यी राजा राजपरिवारका सदस्यहरूलाई गर्नु गाली गरियो, यति बेर आएर त बेकारमा गाली गरिस जस्तो लाग्छ होला है।
होइन, अब मैले त त्यस पछाडि पनि 25 वर्षको यात्रा गरिसकेँ, मैले त स्वयंलाई संयमित बनाएँ नि त। अब बच्चाकालमा हामीले त्यो कुरा गऱ्यौँ, त्यसलाई त म डिनाउन्स त गर्दिनँ, किनभने त्यसले नै हामीलाई चेतना दियो, एउटा फोरम दियो। म एउटा भारी बोक्नेको छोरालाई म बनाइदियो नि त। आखिर त पार्टीले नै मलाई यस्तो बनाएको, विचारले नै मलाई यस्तो बनाएको हो नि त। मलाई पश्चाताप कहाँ छ भने शहीदहरूले, हामी त छौँ क्यारे त अहिले पनि, तर शहीदहरूको जीवन गयो, जसरी तसरी बाँचिरहेका छौँ क्यारे त हामी त, तर शहीदहरूको त यसमा जीवन बलिदान भयो, बेपत्ता विस्थापित अङ्गभङ्ग होइन।
जसरी तसरी बाँचिराखेका त छौँ।
माओवादी कालमा चाहिँ हिरासतमा गएका महिलाहरू रेप नभएका कोही पनि हुँदैन थियो भनेर सुन्थेँ म।
सही।
शान्ता श्रेष्ठको किताब मैले पढेको थिएँ। म पल्लो कोठामा थिएँ, पल्लो कोठामा भएकी एउटी क्रान्तिको नाममा पक्राउ परेकी महिलामाथि कसरी सेनाले बुट बजार थियो, पेटमा भएको बच्चा कसरी चाहिँ पतन, गर्भपतन भएर बाहिर निस्किन्थ्यो भन्ने कुरा चित्रण गरेको छ। तिनलाई कस्तो लाग्दो हो?
ती सम्झेर पो मलाई टिठ लाग्छ। हामी त के छ र, यतिका छँदैछौँ, खाएकै छौँ, लाएकै छौँ।
डाक्टर साहब, अर्को कुरा नि, जस्तो दीपक मनाङ्गे भन्ने गुन्डा नाइकीको रूपमा परिचित समाजमा दर्जनौँ मुद्दा लागेको पटक पटक जेल गएका व्यक्तिलाई चुनाव लड्नका लागि नेकपा एमाले आफ्ना उम्मेदवारलाई विथड्र गराएर उनका लागि मार्ग प्रशस्त गरिदियो। उनले चुनाव जिते, तर उनी सँगसँगै लगत्तै जेल गए। हालसालै उनी सर्वोच्चको आदेशबाट जेल मुक्त भए। अब उनको शपथ ग्रहण गर्न तयारी भइरहेको छ। भनेपछि कतै गुन्डा कतै ज्यान मार्ने अभियोग लागेका व्यक्तिहरू नै हाम्रो देशको शासन सत्तामा जाने, उनीहरूबाटै सम्पूर्ण नेपाली चाहिँ शासित भएर बस्नुपर्ने भनेपछि के वास्तवमा शासकहरू भनेको यस्तै हुनुपर्ने हो?
होइन, अब परम्परागत रूपमा त यस्तै नै कुरा भयो। अघि हामीले कसरी जङ्गबहादुरले अरू भारदारलाई कत्लेआम गरे, त्यसपछि कसरी शमशेरहरूले जङ्गखललाई कत्लेआम गरे, यावत कुरा भन्यौँ, गलत थियो भन्ने पनि निष्कर्ष भयो। अब अहिले हामी चाहिँ लोकतान्त्रिक चरणमा प्रवेश गरेका छौँ। अहिलेको सत्ताधारी दलले त स्वयंलाई दुई तिहाईको र कम्युनिस्ट सरकार पनि भनेको छ र दुर्भाग्यले उसको नाम पनि कम्युनिस्ट पार्टी नै परेको छ। तर जे आचरण उसले गरेको छ, जसरी डन प्रवृत्तिलाई उसले चाहिँ संरक्षण दिइरहेछ, जसरी कोमल ओली प्रवृत्तिहरू प्रवर्धित भएर गइराखेका छन्, रामेशहरू र चाहिँ मोहनचन्द्र अधिकारी जसरी सडकमा मागेर हिँडिरहेछन्। हिजो मात्रै एउटा, यो त एउटा म कथा मात्रै हालिरहेको थिएँ, हिजो एउटा मान्छे के फेला पऱ्यो भने मोहनचन्द्र त मसँग भेट्ने बित्तिकै 400-500 नदिएको त दिनै हुँदैन पो भन्, साँच्चै पो भन्यो एउटा मान्छेले। मैले द्रोणाचार्यका श्रीमतीहरू, जीवराज आश्रितका श्रीमतीहरूले कुबेर बाबुकामा बाटो खर्च मागेको त मैले आफ्नै आँखाले देखेको। त यो जे संस्कृति हाम्रो देशको नेतृत्वले चाहिँ अभ्यासमा ल्यायो, तिनका कार्यकर्ताले यसलाई कसरी सहन्छन्, सुन्छन्, उल्टो मलाई गाली गर्छन्, कहिलेकाहीँ छक्क पर्छु। म उनको आवाज दिइरहेको छु, उनीहरू मैलाई गाली गरिरहेका हुन्छन्। यो जबसम्म बौद्धिक धरातल हाम्रो रहन्छ तबसम्म हाम्रो नियति त यही नै होला जस्तो मलाई लाग्छ। तर अब डन संस्कृति चाहिँ अब योभन्दा पहिला तपाईँ देखिरहनु भएको छ, अब विजय गच्छेदारको पालामा कसरी डनहरू केन्द्रीय कमिटीमा हुन्थे देखिरहनु भएको छ तपाईँ। अरू कैयौँ डनहरू अहिले पनि केन्द्रीय नेताको रूपमा ती नेतालाई उम्मेदवार बनाएर नेपाली जनतालाई मत हाल्न लगाउँछन्, तिनलाई नै मन्त्री बनाउँछन्, हामीलाई ढोग्न लगाउँछन्। ती कसरी काम गर्छन् होला? यिनलाई देख्यो भने त मेरो त लज्जाले शिर चाहिँ निहुरिन्छ, यिनीहरू ढोगेर गइरह म देख्छु, म छक्क पर्छु।
डाक्टर साहब, अर्को एउटा प्रसङ्ग छ, जस्तो अहिले चाहिँ एकदम वाइड बडी जहाजमा धेरै ठुलो अर्बौँ रुपियाँको भ्रष्टाचार भयो भनेर व्यापक छ अहिले। सँगसँगै देशमा एउटा अधिकार सम्पन्न एउटा आयोग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। त्यसले चाहिँ 1500 रुपियाँ घुस खायो भनेर कर्मचारीको कठालो समात्छ, लगेर चिसो छिडीमा चाकिदिन्छ। तर 5 अर्ब रुपियाँभन्दा बढी वाइट बडीमा भ्रष्टाचार भएको केसमा अख्तियार निदाएर बसेको छ भनेर पनि मान्छेले टिप्पणी गर्न थालेका छन्। डाक्टर साहबलाई कस्तो लाग्छ?
त्यसैले संवैधानिक निकायलाई राजनीतिकरण नगरौँ हामीले भनेको सुरुदेखि नै। संवैधानिक निकायलाई यिनीहरूले भागबन्डा गरेर भैँसीको मासु जस्तो पिस पिस बनाएर चाहिँ पार्टी पार्टीको गोजीमा पुर्याए। अब अहिले तपाईँ अख्तियारमा गएर हेर्नुहुन्छ भने या नेताको साडु त्यहाँ हुन्छ या नेताकी श्रीमती त्यहाँ हुन्छ। उसको काम चाहिँ के हुन्छ भने तपाईँले भने जस्तो 1500लाई कठालो समात्ने, 5 अरबलाई नदेखे जस्तो गर्ने, बा विभिन्न कारणले कोही त्यहाँ तान्ने नै अवस्था पऱ्यो भनेदेखि तिनका श्रीमतीहरू ती हुन्छन्, बेलुकै सूचना पुर्याइदिइहाल्छन्, यस्तो भइरहेको छ भनेर।
लडाकु शिविरको 4 अर्बमा पनि अख्तियार मौनै बसेको छ।
कुनै त्यो त कुनै बोल्नै सक्दैन नि त्यहाँ त। तपाईँ त्यही भएर तपाईँ भन्नु न, लोकमान सिंह कार्कीको के हालत भयो, सुशीला कार्कीलाई यिनीहरूले के हालत गराउन खोजे, अहिलेका प्रधान न्यायाधीश कहाँ आउन खोजिराखेका छन्।
नेपाल टेलिकममा 4 अर्बमा हुने कामलाई 19 अर्बमा गर्नका लागि अख्तियारले नै छोडिदिएको छ।
अनि कोही भनिगयो नि त्यहाँ जब आफ्नो आफ्नो एउटा कार्यकर्ता अख्तियारको प्रमुख हुन्छ भने अनि उसको त धर्म नै फेरि नेपालमा सबै पदहरू बिक्रीबट्टा हुन्छन्। तपाईँहरूले देखिरहनुहुन्छ अस्ट्रेलियाको राजदूतको कुरा, त्यो राजदूतलाई स्पष्टीकरण दिने भन्ने कुरा यिनीहरूले गरिरहेछन्, केही गर्न सक्ने स्थिति नै त्यहाँ बन्दैन। सम्पूर्ण विश्वभरिका राजदूतहरू नै अघि जुन धीरेन्द्रको कुरा गऱ्यौँ हामीले, त्यो काम गरेर बसिरहेका छन् अहिले।
डाक्टर साहब, जस्तो अहिलेको अख्तियारका प्रमुख नवीन घिमिरे हुनुहुन्छ होइन, उहाँ यति आनन्दसँग सरकारी जागिर खाए जस्तै गरेर अख्तियारको प्रमुख भएर सरकारी जागिर खाएर आनन्दले बसेको देखिन्छ। 5 अर्बमा नबोल्ने 1500को कठालो समात्ने भनेपछि त त्यही देखियो।
डाक्टर साहबलाई कहिलेकाहीँ यस्तो लाग्छ लाग्दैन, जस्तो आज 35-40 वर्षदेखि पढाउनु भयो, कराउनु भयो, विद्यार्थीलाई सिकाउनु भयो, लाइफ त वास्तवमा त्यसरी पो खानुपर्ने रहेछ त, यसरी त यो जिन्दगी त बेकारै के अरे एउटा दुरुपयोगै गरियो कि समय वेस्ट नै गरियो कि लाइफमा जस्तो लाग्छ लाग्दैन कहिलेकाहीँ यसो सम्झेर हेर्दा?
होइन, यिनलाई हेर्दा हो कि जस्तो लाग्छ। फेरि लोकमान कार्की, दीपक राज जोशी, सुशीला कार्कीहरूले भोगेको भुक्तमान अथवा भरत गुरुङलाई यिनीहरूले कसरी लगेर कोचे, डिबी लामाको के हालत भयो, खुमबहादुर खड्का कसरी मरेर गए, चिरञ्जीवी वाग्लेको के भयो, जयप्रकाश आनन्द कहाँ पुगे, मेरा मित्र गोविन्दराज जोशी के गर्दैछन्, ती सबैलाई एक ठाउँमा ल्याएर हेरियो भने त मेरोभन्दा गौरवशाली लाइफ त कसको छ र यो देशमा? त्यसकारण केलाई जीवन भन्ने? बीपी कोइरालालाई एउटा पत्रकारले धेरै वर्ष पहिला एउटा प्रश्न सोधेको थियो, बीपी तपाईँको राजनीतिक जीवन त असफल भयो नि भनेर। अनि उनले भने कसरी असफल भएर मेरो जीवन? किनभने तपाईँले सत्ता प्राप्ति गर्नु भएन। सत्ता प्राप्ति नै सफलता र असफलताको आधार हो भने त गान्धी पनि असफल भए, क्राइस्ट पनि असफल भए, केलाई सफल भन्ने बाबु, केलाई असफल भन्ने? त्यसकारण के मूल्यमा बाँच्ने हो? के मूल्यले मान्छेको जीवनमा सुगन्ध दिन्छ? गान्धी ठुला कि नेहरू ठुला, माओ त्सेतुङ ठुला कि सधैँभरि पदमा बस्ने हाम्रो नेपालमा 5 चोटि प्रधानमन्त्री हुने गिरिजाबाबुहरू ठुला, को ठुला? कसको जीवन गौरवशाली, कसको जीवन आदर्शमय हुन सक्छ? अब म जब सडकमा निस्किन्छु, म जुन किसिमको नेपाली जनताबाट स्नेह पाउँछु, वास्तवमा मैले धेरै सही जीवन यात्रा तय गरेछु भन्ने जस्तो मलाई लाग्छ।
अर्को कुरा नि, जस्तो अहिलेको सरकारमा केपी ओली प्रधानमन्त्री हुन्छ, अब 2 वर्ष 3 वर्षसम्म उहाँले यो प्रधानमन्त्रीको जागिर खाएपछि पालो प्रचण्डको आउने अथवा उहाँलाई ह्यान्डओभर गर्ने यिनीहरूको आन्तरिक सहमति भएको छ भन्ने छ। यदि त्यसै गरी वास्तवमा उहाँ तेस्रोपल्ट प्रधानमन्त्री हुनुभयो भने त्यो त उहाँको लागि लज्जाबोधको विषय हुन्छ कि गौरवको बोध हुन्छ? किनभने आजसम्म उहाँले गर्नुभएको त केही छैन। त्यस्तो अवस्थामा त लज्जाबोध हुनुपर्ने हो कि गौरवबोध हुनुपर्ने हो डाक्टर साहब?
होइन, उहाँले त केही न केही गरेकै जस्तो म ठान्छु, तर उहाँले त छोरीलाई पनि बनाउनु भयो, बुहारीलाई पनि बनाउनु भयो। तपाईँले देखिहाल्नुभयो सूची हिजो समग्र सांसदहरूका पिएहरूको, त्यहाँ उनीहरूले त्यहाँ पनि आयो, मत लिने बेलामा जनताको, सहयोग लिने बेलामा कार्यकर्ताको, सहायक बनाउने बेलामा छोरी ज्वाइँहरूको। यस्ता मान्छेको ध्रुवबाबु कति कुरा गर्ने होला हामीले? अघि मैले भन्दै थिएँ, महान नेपाली जनतालाई डिक्टेट गरेर यिनका छोरी बुहारीमाथि, त्यो पनि धाँधली तपाईँ चितवनको देखिरहनु भएको छ, त्यही एमाले भन्ने अहिले गौरवशाली विजय हो भन्छ, त्यही देवीपन्थी, बल्कि हामी देवीपन्थीमाथि किन यस्तो गरेको भन्छौँ, देवीपन्थी योभन्दा राम्रो त हुनै सक्दैन भन्छन् भनेपछि के भन्ने त अब हामीले?
गौरवशाली विजयी भयो,
कोही कसैलाई दासत्वै मन्जुर छ भने यस अब हामीले के भन्ने हो यसमा?
स्वच्छ धाँधली रहित निर्वाचन भयो, उहाँ आफै भन्दैछन्।
केही उपाय छैन।
कुटाइ खाएको चोडाइमा गालामा फुट्ने गरी कुटाइ खायो, आहा मलाई कस्तो माया गर भने अरूले के बोल्ने?
या अनि कुटेकै होइन मलाई माया खाएको गरेको भन्दैछ, अनि अब हामीले के बोल्ने यसमा? त्यसकारण यिनीहरूको बारेमा अब के भन्ने, नेपाली विवादास्पद नेपाली शब्दकोश जो प्रज्ञा प्रतिष्ठान छापेको छ त्यसको सहाराबाट यहाँसम्म बोलिँदैछ, योभन्दा अगाडि त बोल्नै सकिँदैन जस्तो भइसक्यो।
अर्को कुरा डाक्टर साहब, पुष्करमा पानी जहाज चढ्छ, तयार हुनु भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो, पानी जहाज पनि आएन, रेलका कुरा पनि अब अलि सेलाउँदै गएका छन्। तर मान्छेहरूलाई अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ आफूले भनेको कुराहरू त पुरा हुँदैनन् नै, नभए पनि मान्छे उखानटुक्का भनेर भए पनि हँसाउन चाहिँ छोड्नु भएको छैन, हँसाइरहनु भएको छ, त्यही हँसाउनुमै आफ्नो सफलता मान्नुहुन्छ जस्तो भइरहेको छ। डाक्टर साहबलाई के लाग्छ?
अमिताभ बच्चनको एउटा डायलग छ, ए जिना भि कोई जिना हे लल्लु भने जस्तो। मुर्दाले दाँत किच्च गरेको पनि हाँसेको मान्ने हो भने त केपी ओलीको भाषण सुनेर मान्छे हाँसेका होलान्, तर त्यो हाँसो मुर्दा हाँसो जस्तो लाग्न थाल्यो मलाई। अब त्यो हँसाइलाई हँसाइ मान्नु बेकार जस्तो लाग्न थाल्यो, अमिताभ बच्चनले भनेकै ठिक जस्तो लाग्न थाल्यो। ए जिना भि कोई जिना हे लल्लु, ए हाँस्ना भि कोई हाँस्ना हे लल्लु।
एउटा नेपालमा पप्पु कन्स्ट्रक्सन भन्ने छ, त्यसले अर्बौँ रुपियाँको विकासका कामहरूलाई लथालिङ्ग पारो भनेर बदनाम छ। अर्को नेपाल टेलिकममा 4 अर्बमा हुने काममा 19 अर्ब रुपियाँ खर्च गर्न तयारी ठिक्क अवस्थामा छ। वाइट बडीमा 5 अर्ब रुपियाँ खाएको भनेको त सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले ठहरै गर्यो होइन।
त्यसपछि अन्य क्षेत्रमा पनि यतिकै धेरै अर्ब अर्ब रुपियाँको भ्रष्टाचार भइरहेको छ र प्रधानमन्त्री केपी शर्मा ओली त्यो सबै यो व्यथितिका एकदम दर्शक भएर बस्नु भएको छ, तर सुशासन अवार्ड चाहिँ उहाँले नै पाउनुहुन्छ। यो के अचम्म भइरहेको छ डाक्टर साहब?
त्यतिको लागि उहाँलाई सुशासन अवार्ड दिइएको हो होइन?
त्यो हेरेर मात्रै बस्नु भन्नका लागि।
हो, यसरी लाचार भएर बस्छ, जसले गर्दा तिम्रो बदनामी यति बढोस् कि हाम्रो मान्यता अगाडि आओस् भन्नको लागि यो दिइएको। ठिक त्यसरी नै जबकि गएको 30 वर्षमा नेपालमा 3000 राजनीतिक दलहरू खुले, 30,182 राजनीतिक दलहरू खुले, 3000 उद्योगहरू बन्द भए, तर असल अर्थमन्त्री भन्ने एवार्ड त डाक्टर रामशरण महतलाई दिइयो। यो कसरी मिल्छ त? जुन डाक्टर रामशरण महतको पालामा यो देशको अर्थतन्त्र तहस नहस भयो, त्यसले नै सबभन्दा राम्रो अर्थनीति अवलम्बन गरेको भनेर अन्तर्राष्ट्रिय सुशासन एवार्ड दिइन्छ भने बिचरा केपी ओलीलाई मर्ने बेलामा यति एउटा दिएकोमा हामीले किन यति टिप्पणी गर्नु? ध्रुव बाबु ठिकै छ, बिचरा 1 करोड भए पनि एउटा गरिबको छोरो हो, व्हाइट माध्यमबाट यस्तो कुकर्म गरिकन पनि यिनीहरू घुस खान्छन्। यस्ता घुस्याहरूको देशमा एउटा सहज बाटोबाट एउटा गाउँलेको छोरोले 1 करोड रुपियाँ पायो भने बधाई नै दिउँ न हामी उनलाई,
माननीय श्री उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले भन्नुभयो कि वाइड बडीका विषयमा उपसमितिले तयार पारेको भ्रष्टाचार सम्बन्धी प्रतिवेदन लेखालाई नदिई सार्वजनिक भयो। यसबाट उपसमितिको बदनियत देखिन्छ। अर्थात् प्रतिवेदन सार्वजनिक हुनुबाट उहाँ अत्यन्त मर्माहत भएको जस्तो देखियो। यो उपसमितिले तयार पारेको प्रतिवेदन सार्वजनिक हुनु हुँदैन थियो, यसले चाहिँ यो सार्वजनिक हुनु नै बदनियत देखिन्छ उपसमितिको भनेर उहाँ दुखी भएको जस्तो देखियो। जुन भ्रष्टाचार काण्डको विषयमा जुन प्रतिवेदनमा उल्लेख भएका थिए विभिन्न मान्छेहरूको नाम, जसमा चाहिँ यी मान्छेहरू दोषी छन् भनेर प्रतिवेदनमा थियो, त्यो प्रतिवेदन सार्वजनिक भएकोमा चाहिँ माननीय उप प्रधानमन्त्रीज्यू चाहिँ अत्यन्त दुखी भए जस्तो टिप्पणी गर्नुभयो उहाँले। वास्तवमा दुखी हुनुपर्ने अवस्था हो।
होइन? अब त्यो सरकारको र त्यो कमिसनको भागी भएको हुनाले दुखी नहुने भन्ने त कुरै आएन, दुखी त हुने नै कुरा आयो। तर एउटा गम्भीर प्रश्न उनले उठाएको के चाहिँ विचारणीय छ भने वास्तवमा उपसमितिले त्यो प्रतिवेदन संसदीय मर्यादा र अभ्यासको विपरीत सार्वजनिक गरेको कुरा सत्य हो कि होइन? यदि त्यो कुरा सत्य हो भने, किनभने उनले उठाएको भन्दा पनि गम्भीरतम कुराहरू आइसकेका छन् उपसमितिको प्रतिवेदनको हकमा, गम्भीर गम्भीर यीभन्दा पनि गम्भीर गम्भीर कुराहरू त्यहाँ आइसकेका छन्। अब यिनले नै उठाएको हकमा चाहिँ यदि सार्वजनिक गरेको हो भनेर त्यो गोपनीयताको परिधिलाई त्यसले क्रस गर्छ भने त गम्भीर प्रश्न त उठ्यो नि त। के गरे हो त्यस्तो? वास्तवमा यस अखबारले मात्रै यो विषय बनाएको हो कि होइन? कहिलेकाहीँ चाहिँ अखबारले मात्रै विषयलाई चाहिँ अलिकति उछालिराखेको अवस्था पनि हुन्छ।
प्रतिवेदन नै सार्वजनिक भइसक्यो।
त्यसो भने त्यो औपचारिक हो कि होइन? यदि त्यो औपचारिक हो भने त संहिताको विपरीत छ भने त गम्भीर प्रश्न उठ्यो नि त। किन पनि गम्भीर प्रश्न उठ्यो भनेदेखि अघि मैले भने म अझ महत्त्वपूर्ण प्रश्नहरू त्यहाँ आउन थालेका छन् भनेर।
डाक्टर साहब, एउटा यो सम्भावना हुन्छ हुँदैन, उपसमितिका सदस्यहरूलाई नेपाल वायु सेवा निगमका जहाजहरू चल्दै नचलुन्, यी ग्राउन्डेड नै भएर बसिरहन्, यसलाई विवादमा धकेलिदिउँ भन्ने हवाई माफियाहरूले ती उपसमितिका सदस्यहरूलाई प्रभावमा पारेर यस्तो खालको प्रतिवेदन तयार पारेर त्यसलाई अनियमित तरिकाले नियमभन्दा बाहिर गएर चाहिँ प्रतिवेदन सार्वजनिक गर्न लगाएको भनेर चाहिँ अनुमान गर्न, शङ्का गर्न सकिन्छ कि सकिँदैन?
त्यो बेला नै शङ्का गरिन्थ्यो जुन बेला चाहिँ कंसाकारलाई चारखालमा पुर्याइएको थियो। त्यो झगडा चाहिँ एयरबस र हजुर
बोइङको
यस एयरबस र बोइङ कर्पोरेट हाउसको बिचको कन्फ्लिक्टको घानमा कंसाकार परेका भनेपछि त्यो बेला मैले नै कंसाकारको चाहिँ वकालत गरेको थिएँ। अब अहिले त्यति दृष्टान्त हुँदाहुँदै कंसाकार किन यो कुरा गरिरहेछन् त? अचम्म भयो नि। उनले त इतिहासबाट सिक्नुपर्ने, कसरी कंसाकार यो वारदातको चाहिँ मतियार बनेर गइराखेका छन्? आशंका गर्ने ठाउँ नहुने भन्ने कुरा त होइन। नेपालका जम्मै प्रणाली, जस्तो अब अहिले तपाईँले एउटा गम्भीर प्रश्न उठाउनु भएको छ यसमा, जस्तो जब जब चाहिँ यहाँ यो मेडिकल इन्स्टिट्युटहरूमा भर्नाको समय हुन्छ तब तब चाहिँ गोविन्द केसीको प्रकरण आइलाग्छ भन्ने छ। जस्तो अहिले चाहिँ निजी स्कुल बन्द गर्ने प्रपञ्चको कुरा आइराखेको भन्ने सुनिँदैछ। निजी स्कुल बन्द भयो भने त पद्मोदयमा त गएर कोही पनि पढ्दैन, ती जम्मै विद्यार्थी त फेरि भारतै जान्छन्। यो तरिकाले चाहिँ माफियाहरूले नेपाल र नेपालीका सबै संरचनाहरूलाई चाहिँ नष्टभ्रष्ट गराइदिने, यहाँका शिक्षण संस्थाहरूलाई तहस नहस बनाइदिने। जस्तो केयु नै भनौँ न, केयुले 10 वर्षबाट साख बनाइसकेको थियो, इन्टरनेसनल हब जस्तो भइसकेको थियो धुलीखेल पढ्न लेख्नको लागि। त बाबुरामलाई नै अगाडि सारेर सुरेश राज शर्मालाई त्यहाँ अपदस्थ गरियो र अहिले त्यो केयु लगभग टियुको ठाउँमा आइरहेको छ भन्ने म सुन्दैछु।
त्यति भएपछि त भारतको व्यापार बढ्यो नि त।
अब बाहिर बाहिर भनौँ न, भारतले मात्रै किन भन्ने विचार, जहाँ पनि भारत विरोधी भन्छन् हामीलाई, अब चिन पनि छ, भारत पनि छ, युरोप पनि छ, अन्यत्र पनि छन्। जे होस् नेपालमा दिइने डिग्री, नेपालको विश्वविद्यालय प्रणाली,
अथवा यसो भनौँ, हाम्रो देशमा चाहिँ जानेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा, कसैले घोषित रूपमा कसैले अघोषित रूपमा नेपालका निजी स्कुलहरू चाहिँ ध्वस्त पार्नुपर्छ, सरकारी निजी मेडिकल कलेजहरू, निजी अस्पतालहरू पनि राष्ट्रियकरण गर्नुपर्छ, अनि जनतालाई निःशुल्क समान स्वास्थ्य शिक्षा दिने बहानामा निजीलाई ध्वस्त पार्नुपर्छ।
यस
त्यसो गर्न सक्यो भने विदेशीको राम्रो हुन्छ, त्यसबाबत विदेशीले नै हामीलाई दिन्छन् भन्ने खालको गिरुवा पनि परिचालित भएको हो कि?
हो। अब यसलाई बदनाम गराउने होइन, यसलाई पुरा बदनाम गराउने, यहाँको सामाजिक संरचना, स्वास्थ्य संरचना, शैक्षिक संरचना, मेडिकल, यो चाहिँ न्यायालय, जम्मै प्रणालीलाई चाहिँ थिलथिलो बनाएपछि त छ्या यो देश त भन्ने ठाउँमा पुर्याइदिने र अनि हाम्रो अस्तित्व सिद्ध्याइदिने सबै खेलहरू चाहिँ यसमा अन्तर्निहित हुनु। जस्तो त्यति बेला चाहिँ यो कमल थापा हरेक दिन सरकार बदलेको देख्दाखेरि मान्छेहरू तर्क के गर्थे भने यो तिम्रो बहुदलीय व्यवस्था भनेको कामै नलाग्ने घिनलाग्दो व्यवस्था हो, ल हेर भन्ने पुष्टि गर्नको लागि यो खेल भइराखेको छ पनि भनिन्थ्यो क्या त्यो बेला। तर अब कमल थापाहरूलाई नेपाली जनताले नै किनारा लगाइदिए, त्यो कुरा त पुष्टि भएन। अब अहिले शिक्षण संस्था र अब अहिले युनिभर्सिटीको मेडिकल एजुकेसनको हामी कुरा गरिरहेछौँ नि, सबै चाहिँ अब जस्तो समयमा केही पनि चाहिँ सेसन पुरा नहुने, अनि टियुमा एउटा सर्टिफिकेट लिन गयो भनेदेखि 4 महिना धाउनु पर्ने, रिजल्ट आयो भनेदेखि सर्टिफिकेट लिइसक्यो तर तिम्रो सर्टिफिकेट चाहिँ त्यो नतिजा चाहिँ गलत हो। अस्ति एउटा एसएलसीको देखियो नि, एउटा बच्चीलाई चाहिँ फेल भयो भनेर यिनीहरूले रिजल्ट निकालिदिए, उनले उहाँ आत्महत्या गरिसकिन्, तर यहाँ पास भएको देखियो, कारबाही नहुने। त्यसकारण यो रिवार्ड एन्ड पनिसमेन्टको सिस्टम भएन भने, राइट म्यान राइट प्लेस भएन भने केही पनि अपेक्षा गर्न सकिँदैन। त्यतातिर गएका परिघटनाहरू यिनीहरू हुन् भन्ने रूपमा चाहिँ बढी चित्रण गर्नु उचित देख्छु म।
डाक्टर साहब, आजको एउटा पत्रिकामा उप प्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले भन्नुभएको कुरा छापिएको छ। उहाँले के भन्नुभएको छ भने ओली नेतृत्वको सरकार एक वर्ष पुग्न लाग्दा पनि मुलुकमा अराजकता कम नभएको, कमिसन र भ्रष्टाचार बढी नै रहेको भनेर वर्तमान सरकारप्रति असन्तुष्टि उहाँले व्यक्त गर्नुभएको छ। यही सरकारका उप प्रधानमन्त्रीले असन्तुष्टि व्यक्त गर्नुभएको छ, अराजकता बढो, कमिसन तन्त्र बढो, भ्रष्टाचार बढो भनेर यो ओली सरकारले कन्ट्रोल गर्न सकेन भनेर उहाँ रिसाइरहनु भएको छ। उहाँलाई यस्तो असन्तुष्टि जनाउने अधिकार संविधानले त दिएको होला नि, होइन?
होइन, उहाँलाई यो पटक्कै उहाँले आफ्नो कार्यक्षेत्र नबुझेको, सत्तामा बसेर यस्तो कुरा गर्नु बेहुदा तर्क हुन्छ, यो कमल थापाकै प्रवृत्ति हो, यो नमिल्ने कुरा हुन्छ। अब उहाँले चाहिँ केपी ओलीलाई अत्यन्तै चाहिँ अपमान हुने गरी हेपाइतपूर्ण व्यवहार यो गरेको भन्ने रूपमा टिप्पणी म बजारमा सुन्दै थिएँ। आफै सरकारमा छ अनि आफै डेलिगेसन गएर आफ्नै प्रधानमन्त्रीलाई चाहिँ यो कुरा भन्नु भनेको हामी त यस्ता भ्रष्ट हौँ, यस्ता भ्रष्ट मान्छेले सरकारमा बसिरहनु उचित हुन्छ र भनेको नै यसको अर्थ लाग्यो। जस्तो म पहिला पनि भन्थेँ, तस्करहरूलाई अनि कालाबजारियाहरूलाई, कमिसनखोरहरूले चाहिँ नेपाललाई चाहिँ गाँजेका छन् भनेर चाहिँ गृहमन्त्री भन्थे। गृहमन्त्रीले यो भन्नु भनेको त म आफै तस्कर र भ्रष्टको चाहिँ मतियार हुँ भनेको हुन जान्छ, तिमीलाई बोल्न आउँदैन कि क्या हो भन्थेँ नि म। अब फेरि उपप्रधानमन्त्री यो बोल्न आइपुगे, पहिला राजीनामा दिनुपर्ने यी कुराहरू राख्दै वक्तव्य जारी गरेर अत यस्तो सरकारमा बसिरहनु म आफूलाई अपमान ठान्छु र भ्रष्टाचार र कमिसनको एउटा मतियार भएर यो सरकारमा बसिरहनु उपयुक्त सम्झिन्न भन्दै यो उहाँले सार्वजनिक गर्नुपर्नेमा सरकारमै बसेर आफ्नै नेतृत्वमा आफ्नै प्रधानमन्त्रीको विरुद्धमा यस्तो कसरी यिनीहरू भन्न सक्छन्, कस्ता लोकतन्त्रवादी हुन् यिनीहरू?
आफैले आफ्नै अनुहारमा मोसो दले जस्तो भयो नि।
दले जस्तै भयो नि यो त। यहाँ त कंसाकारको मुखमा मोसो दले भन्ने सुन्थ्यौँ, यहाँ त आफैले आफैलाई मोसो दलेको देखियो।
अर्को कुरा, अर्को तरिकाले पनि यो विषयहरूलाई अर्थ लगाउन सकिन्छ कि डाक्टर साहब, जस्तो यो सरकार एकदमै मनकारी जस्तो देख्यो क्या। पप्पु कन्स्ट्रक्सनलाई कारवाही नगर्ने, अर्बौँको भ्रष्टाचार हुँदाखेरि त्यो भ्रष्टाचारमा पनि मौन बस्दिने, सुमार्गीको अर्बौँको कालो धनलाई सेतो धन बनाउनलाई के अरे जारी पनि फरमान पनि गरिदिने, त्यसमा पनि गहन अध्ययन अनुसन्धान नहुने, सर्वोच्चले एउटा आदेश दियो सकिहाल्यो होइन। अर्बौँको चलखेल रूप भइरहँदाखेरि पनि सरकार चाहिँ मौन बस्दिनु भनेको त सबै खालका मान्छेहरूको लागि सरकार मनकारी बनिदिएको, ठुलो छाती बनाइदिएको हिसाबमा बुझ्नुपर्छ कि पर्दैन?
अब सर्वोच्चले यो वाइट बडी प्रकरणको खरिद प्रक्रिया उपयुक्त भन्ने भर्डिक्ट नै दिइसक्यो। सर्वोच्च हाम्रो आशा गर्ने ठाउँ हो, उसको पोजिसन यो देखियो। यो सुमार्गीको पैसाको हकमा हामीले आशा गर्ने भनेको राष्ट्र ब्याङ्कको हो। राष्ट्र ब्याङ्कको चाहिँ प्रतिक्रिया हाम्रा गभर्नर जिल्ला गएको मौका पारेर यो पैसा बाहिर गएछ भनेको सुनियो। अब सरकारले चाहिँ जुन अर्को जुन संसदीय उपसमिति हो, संसदीय उपसमितिले दिएको रिपोर्टको आधारमा भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउने र प्रधानमन्त्रीले त्यसलाई अनुगमन गर्छन् भनेकोमा त्यो उपसमितिको माथि प्रधानमन्त्रीले नै जाँचबुझ सम्बन्धी अर्को आयोग गठन गरिसकेपछि अख्तियारको प्रासङ्गिकता पनि सिद्धिगयो। ध्रुवबाबु, अब नेपाल असफल राष्ट्रतिर गयो, सायद अब दण्डहीनता धेरै नै अगाडि जान्छ र कुन रूपमा यो विस्फोट हुन्छ त्यो प्रतीक्षा गर्नु बाहेक यो सब सिनारीले केही पनि देखाउँदैन। जस्तो अघि पनि तपाईँले कुरा निकाल्नुभयो, टेलिकम्युनिकेसनको 30 38 15-16 अरबले हुने काम 30-38 अरबमा पुग्यो भन्ने कुरा निकाल्नुभयो।
19 अर्बमा काम हुने तयारी गरिरहेको छ, जबकि त्यो काम 4 अर्ब भयो भने हुन्छ।
ल हेर्नुहोस्, अब ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब उहाँ चाहिँ मेलम्चीको प्रकरण तपाईँ देखिरहनु भएको छ।
आजको दिनमा फेरि रिटेन्डर गर्ने हो भने त्यो काम 10 अर्बमा पनि हुन्छ।
अब मेलम्चीको पानी आउला भनेर हामी बसिरहेको छौँ, दसैँ अगाडि पानी आउँछ भनेर मन्त्री भन्छन्। अब ठेकेदार चाहिँ बिचैमा प्रोजेक्ट छोडेर बाहिर जान खोजिरहेछ।
डाक्टर साहब, उहाँले मन्त्रीले पनि दसैँ अगाडि भन्नुभएको थियो, तर यो वर्षको भन्नुभएको थिएन होला। यो 75 वर्षको होइन कि 80 वर्षको, 80 सालको, 85 सालको भने हो कि बा, त्यसरी पनि बुझ्नुपर्ने हो।
होइन, त्यो दसैँ क्याटेगोरिकल्ली दसैँ अगाडि भन्नुभएको थियो, मैले यो जोको भनेको थिएँ। अब अहिले तिनै मन्त्रीमाथि के आरोप लाग्यो भनेदेखि 5 करोड रुपियाँ मागेको हुनाले मैले यो काम छोडेर जानु पर्यो भन्ने कुरा आयो। उता सचिवले चाहिँ फेरि त्यो जुन इटालियन
सिएमसीको कम्पनीको धरोटी जफत
निर्माण कम्पनीको धरौटी चाहिँ जफत गरेको भन्ने कुरा आएपछि त राज्यको विश्वसनीयता, जवाफदेहिता, पारदर्शिता, किनभने असफल राष्ट्रका चरित्रहरू हुन् यिनीहरू, सबले सबलाई शङ्का गर्ने नै असफल राष्ट्रको चरित्र हुन्छ। अब यहाँ अब मैले देख्दाखेरि वाइट बडी यस्तो प्रकरण नै होइन, यो त तिनवटा मन्त्री र सचिवहरू इन्भल्भ भइकन परम्परागत रूपमा किन्दै फाइल अगाडि बढ्दै आएको कुरा हो। कमिसन पनि यसमा विषय नै होइन। अघि बिहान एउटा म क्लास लिइरहेको थिएँ, 5% मात्रै व्हाइट कमिसन मात्रै मान्ने हो भने 24 अरबको 5% कति भयो भन्नु त? 2 अरब जति,
1 अर्बको 5 करोड भयो, 24 अर्बको 24 इन्टु 5 होइन, 1 अर्बभन्दा बढी हुन्छ, 1.25 अर्ब जति हुन्छ।
5। त्यसकारण 10 अरब त व्हाइट, 10% त व्हाइट कमिसन दिने प्रचलन छ। 3-4 अरब रुपियाँ त उनीहरूले व्हाइट नै कमिसन खाइरहेपछि रविन्द्र मिश्रले यसमा छाती पिट्नुपर्ने, यस्तो अवस्था बिहोर्नुपर्ने कुनै कारणै छैन। चुके कहाँ भने यिनीहरूले यो व्हाइट बडी भन्ने चाहिँ मैले नै ल्याएर नेवानीलाई उकासे भन्ने एकलौटी श्रेय लिने दुराशय मनमा राख्नाले न आजको, त्यसै कारण अपरिपक्व चाहिँ केटौले केटाहरूलाई चाहिँ मन्त्री प्रधानमन्त्री बनायो भने यस्तो हुन्छ। मैले सुरुदेखि म भनेर आएको थिएँ नि, ल हो कि ल भन्नु त यो
तर केटोले भन्नुभयो, तर हाम्रो त्यसमा सञ्चार मन्त्री पनि युवा नै छन्, पर्यटन मन्त्री पनि युवा। सञ्चार मन्त्रीले चाहिँ हरेक आफ्ना पत्रकार सम्मेलनमा पत्रकारलाई के उपदेश दिन्छन्, के गाली गर्छन्, अनि मात्रै आफ्नो पत्रकार सम्मेलन सुरु गर्छन्। कस्तो लाग्छ यो पढाउने प्रवृत्ति चाहिँ?
त्यही होइन पढाउने मतलब
तपाईँहरूले पढाउनु ठिक हो।
होइन, बुझेँ मैले, मतलब जति मान्छे माथिल्लो पदमा त्यति नै विनयशीलता चाहिन्छ। बडी ल्याङ्ग्वेज, फेस एक्सप्रेसन नबिगारिकन स्माइलिङ, यो तरिकाले विषय राख्नुपर्ने हुन्छ। र चाहिँ सेल्फ जस्टिफिकेसन होइन कि सेल्फ क्रिटिसिजमको एप्रोचबाट विषयलाई प्रस्तुत गर्नुपर्ने। जति हायर अथोरिटी भयो त्यति हम्बल हुनुपर्छ भन्ने पब्लिक स्पिकिङको नियम छ। अब तपाईँ सञ्चार मन्त्री हेर्नुभयो भने त उहाँलाई त सिधा नजरले हेर्न पनि सकिँदैन, उहाँको पोजिसन यस्तो देख्दाखेरि त आत्तिन्छु म त, यस्ता मान्छे पनि मन्त्री हुँदो रहेछन् भन्ने लाग्छ मलाई उनलाई हेर्दाखेरि त। तर कहिल्यै पनि चाहिँ के भने आत्मआलोचना गरेको त्यस्तो म उहाँको देख्दिनँ रवैया।
नम्रता, शालीनता, विनम्रता भनेको
पटक्कै तपाईँ भन्नुहोस् न, अब अस्ति गोविन्द केसीलाई त भनिराखेको, गोविन्द केसी वा उनले भनेको कुनै अर्को घामट आयो भने यस्तो जाबो त भइ लयर बोलेको
कस्तो भाषा चयन, कस्तो शब्द चयन
हेर्नु त, ल हेर्नु त। यो त चाहिँ तपाईँको अत्यन्तै यस्तोलाई मैले केटोले अपरिपक्व भन्ने गरेँ। जस्तो यिनी पर्यटन मन्त्रीले बुम फ्याँकेको होइन त,
खेलेको,
त किन भन्दाखेरि त हो अब के
आफू अनुकूलको क्वेसन नभएको कारणले
अनि के भयो त यो कुरा? मुसुक्क हाँसेर तपाईँको कुरा त आयो, तर मैले बुझेको चाहिँ यस्तो थियो, तपाईँले त यस्तो बुझ्नुभएछ भन्यो भने पत्रकार आफै लज्जित हुँदैन।
आरोपलाई त तर्कले खण्डन गर्ने हो नि।
विनयशीलताबाट मैले फेरि अमिताभ बच्चनको कुरा आयो, मैले एउटा सिनेमामा अमिताभ बच्चनको चाहिँ लयरको भूमिका रहेछ, सानो केटालाई चाहिँ बयान लिनुपर्ने, त्यहाँ चाहिँ आदरार्थी शब्दबाट इस बारेमा आपका क्या है भनिरहेछ। त्यो केटाले चाहिँ सानो केटो छ, उद्दण्डतापूर्वक तिमीले मलाई यस्तो सोच्ने प्रश्न सोध्ने हक कहाँबाट राख्छौ भनिरहेछ। म त तपाईँलाई आप भनेर बडो सम्मान गरेर बोलिरहेको छु, तपाईँले किन यस्तो खालको लवज प्रयोग गर्नुभएको बाबु भनिरहेछ। लयरले उसको एग्रेसनमा कुनै पनि किसिमको कमी आइराखेको छैन। त्यसकारण विनयशीलता हामीले त जस्तो बोलेन, जस्तो अझ ममा पनि विनयशीलता चाहिन्छ, किन युनिभर्सिटीको प्रोफेसर हुँ, शालीनता शिष्टाचार ममा पनि चाहिन्छ भनेदेखि मन्त्री त धेरै माथिको पद हो नि त। तर यिनले के गरे भने जसलाई पनि टिको लाएर मन्त्री बनाइदिने, जसलाई पनि सांसद बनाइदिने, दलाललाई लगेर राजदूत बनाइदिने पटक्क।
त्यो पदका लागि योग्य छ कि छैन विचार नगर्ने, आफूसँग नजिक छ भने बनाइदिइहाल्ने।
यस प्लेटोको एकदम राम्रो एउटा भनाइ थियो, त्यो भनाइ कोट गर्नु उपयुक्त हुन्छ होला। Post are not given those who desired but who deserves, यस्तो भनिन्छ। अब यहाँ त who desire post are given those, फलस्वरूप अब हेर्नु त विश्वव्यापी रूपमा हाम्रा राजदूतहरू आज मानव तस्करीको आरोपले चाहिँ कलङ्कित हुन पुगेका छन्। लाज लाग्नु पर्दैन यिनीहरूलाई। म भए सम्पूर्ण 28 राजदूतहरूलाई नै बोलाएर फायर गरिदिन्थेँ।
डाक्टर साहब, एउटा कुरा छ नि त, जस्तो एउटा लज्जा चाहिँ पचाइयो भने सबैतिर विजय प्राप्त हुन्छ भन्ने छ नि त।
हो त, एको लज्जा त्याज्यति सर्वत्र विजयी भवेतम। एक अङ्गुलले
लाज छोप्नुहोस्,
लात छोपेको हुन्छ, तपाईँ यसलाई फ्याँकिदिनुहुन्छ भने अरू शरीर त मान्छेले त्यसरी नै देखाइराखेको हुन्छ, केही मतलब हुँदैन हाम्रो देशमा।
के मतलब?
तर यो भनेको चाहिँ पोलिटिकल साइन्सका दृष्टिकोणले फेल्ड नेसनको क्यारेक्टर हो। सबै मान्छे फट्टा, सर्वत्र कमिसन, सबै मान्छेप्रति अनास्था। एउटा साहित्यिक प्रकाशन थियो, त्यो साहित्यिक प्रकाशनले चाहिँ आफ्नो कार्यालयको लेटर बियरर केटीलाई चाहिँ किन मेरो बहिनीको चाहिँ प्रज्ञा प्रतिष्ठानको प्राज्ञमा नाम आएन भनेर सोसियल मिडियामा मैले स्ट्याटस राखेको देखेँ। तपाईँ प्रज्ञा प्रतिष्ठान हेर्नुहोस् कस्ता मान्छे लगाएर आएका हुन्छन् यिनीहरूले, सिधै नि त देश त
सबैतिर राजनीति, सबैतिर व्यापार, सबैतिर दलाली यसै गर्ने हो भने अनि अहिलेको सरकारले सुशासन गर्नको लागि त ठाउँै ठाउँ छ, तर सुशासनको अनुभूति किन भइरहेको छैन डाक्टर साहब?
होइन। यसलाई नै उसले सुशासन भन्न ठान्यो। जस्तो राजनीति समस्या होइन नि त यहाँ, राजनीतिक आवरणमा स्वार्थी र बेइमानहरूले आपराधिक गतिविधि गर्ने कुरा चाहिँ समस्या हो नि त। एयरपोर्ट समस्या हो र, त्यहाँ पुलिस छ, त्यहाँ सेना छ, त्यहाँ अख्तियार छ, तर 38 किलो सुन आयो त, 38 क्विन्टल, not kilo, quintal छ त संरचना त। त्यस कारण संरचना समस्या होइन, राजनीति समस्या होइन। राजनीति र संरचनालाई बेइमान र फटाहरूले आपराधिक एउटा मञ्चको रूपमा दुरुपयोग गर्नु चाहिँ समस्या हो। त्यही कुरा राजनीति समस्या हो त भन्छ। जस्तो सर्वत्र राजनीति छ नि त, जस्तो अहिले विश्वविद्यालयमा चाहिँ इतिहासका पढ्ने विद्यार्थी जिरो भए फलानु भए यस्तो भनेर म सुन्छु। आजै म एउटा पत्रिकामा पढिरहेको थिएँ, सोसियोलोजी डिपार्टमेन्टको विभागको एउटा वरिष्ठतम प्राध्यापकले जुन विद्यार्थीलाई चाहिँ शोध निर्देशकको रूपमा काम गरिरहेको थियो तिनको अङ्ग प्रत्यङ्ग छामिरहेछ। सबभन्दा ठुलो प्रोफेसर समाजशास्त्र विभागको। अब यो किन भयो त भन्दाखेरि यस्तै तर बौद्धिक आरोप त्यहाँको उपकुलपतिलाई लागिराखेको छ। अत्यन्तै यस त्यो आरोप उन लागिरहेको छ।
बौद्धिक सम्पत्ति चोरेको आरोप होइन,
अब आफै चोरको कुर्सीमा बसेपछि अर्को चोरलाई यो कुरा गरेको त भन्न पाइएन, किनभने पद्मकन्या क्याम्पसमा विगत 20 वर्षदेखि शोध निर्देशन गर्ने शिक्षकहरूले यसरी नै विद्यार्थीहरूलाई सेक्सुअल हेरेसमेन्ट गरेको विषय चाहिँ आकर्षित भइराखेको, कमिटी बनिराखेको भन्ने मैले सुनिरहेको थिएँ। ल अब कहाँबाट थाल्ने ल भन्नु त? एयरपोर्ट हेऱ्यो त्यस्तो छ, अदालत हेऱ्यो त्यस्तो छ, राजदूतहरू हेऱ्यो भने यस्ता छन्, मन्त्रीहरू हेऱ्यो भने यस्ता छन्, अनि कहाँबाट हामीले चित्त बुझाउने? यसको जवाफदेही चाहिँ कसले लिने भन्ने कुरा छ नि त अहिले।
एउटा हिन्दी सिनेमामा एउटा दृश्य छ, त्यो दृश्यमा के हुन्छ भने एउटा सरकारी टेन्डर पाएको पब्लिकलाई अन्न बेच्ने व्यापारीले तौलमा गडबड गर्छ। किन गरेको भन्दाखेरि नेतालाई कमिसन दिनुपर्छ, त्यही भएर हामीलाई यति नगरे त नेतालाई कमिसन दिन सक्दैनौँ भन्ने हुन्छ। नेतालाई गएर कठालो समातिन्छ। किन यसो गरेको भन्दाखेरि पार्टीलाई लेबी चन्दा बुझाउनुपर्छ, यति नगरिकन त टिकट पाइँदैन भन्ने हुन्छ। अनि पार्टीको हेडलाई गएर समात्दाखेरि किन यसो गरेको भन्दाखेरि यति नगरिकन त सरकारै बनाउन सकिँदैन, अनि त्यस कारण यसो गरेको भन्छ। अनि सरकारको मुख्यमन्त्रीले पनि गएर कठालो समाउँदाखेरि किन यसो गरिस् भन्दाखेरि मैले कहाँ गरेर, यस्तो त पहिलेदेखि चलिआएको हो नि त, अर्काको हाम्रो नेपाल भन्छ नि काङ्ग्रेसको पालामा पनि भएकै हो नि भन्छ नि, त्यस्तो भनेर भनेपछि पुराका पुरा सिस्टम नै करप्टेड छ भनेर त्यो सिनेमामा कन्क्लुजन निकालिन्छ। अर्थात् भारतमा पनि नेपालमा जस्तै पुरै सिस्टम नै करप्टेड छ भन्ने कुरा छ। वास्तवमा यो समस्या नेपालको मात्रै हो कि अन्तको पनि छ?
होइन, अब जस्तो स्क्यान्डिनेभियन कन्ट्री सबभन्दा कम घुसखोरी भ्रष्टाचारको लागि चाहिँ सुविख्यात छ स्क्यान्डिनेभियन बेल्टमा चाहिँ। अब युरोप अमेरिकातिर पनि अत्यन्त न्यून भ्रष्टाचार हुन्छ, नहुने भन्ने कुरा न एकदमै न्यून। चाइनामा त यस्तालाई त सिधै ह्याङ गरिन्छ, कुरी सिद्धिहाल्यो होइन। अब साउथ एसियामा यो समस्या एकदम जटिल छ। भारतमा पनि संरचनागत धाँधली हुन्छ, के अरे भ्रष्टाचार हुन्छ, बङ्गलादेशमा हुन्छ, सबै अहिले बङ्गलादेशका पाकिस्तानमा हुन्छ।
पाकिस्तानमा हुन्छ,
अब नेपालमा चाहिँ के भयो भने 4-5 जना मन्त्रीहरूलाई यिनीहरूले बलिको बोको बनाए, प्रहरीका जम्मै आइजीहरू मलाई लाग्छ जेलमै छन् होला। अब समस्या कहाँ भयो भने अदालतको काम चाहिँ रामचन्द्र पौडेलले पहिल्यै भनेको थिए, अदालतको काम चाहिँ क्लिन चिट दिने मात्रै भयो। यो चोटि पनि दीपक राज जोशीको मैले यति कुरा उठाएँ, तर यति निर्णयहरू चाहिँ स्वार्थवश गरे भन्ने छ। यो 4 महिनाको लागि प्रधान न्यायाधीश भएकाले पनि त्यस्तै गरे भन्ने छ। अब अहिलेका प्रधान न्यायाधीश यति यस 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 यस।
जाँदा जाँदै उनले पनि धेरै विवादास्पद निर्णयहरू गरेर फैसलाहरू गरेर गए,
अब राजाको पालाको म तपाईँ कुरा गर्छु। राजाको पालामा सबै यात्रुले चाहिँ 1 महिना अगाडि बिदामा बस्ने भन्ने व्यवस्था हुन्थ्यो, यस्तै होला भन्ने अभिप्रायले। विश्वविद्यालयमा चाहिँ महेश बाबुको पालामा भिसी थिए, अनि यसरी छुट्टी बस्नुभन्दा अगाडि खुरुखुरु चाहिँ प्रोफेसरको विज्ञापन अन्तर्वार्ता लिइरहेछन् भन्ने कुरा दरबारमा पुग्यो। आजै अहिले तिमी बिदामा बस्नु भन्ने भयो।
चिठी आइहाल्यो।
तुरन्त अहिले आदेशै आउँथ्यो नि तिमी बिदामा, महेश पिएले भनिदिन्थ्यो, राजा पिएले बिदा तपाईँ बिदामा बस्दिनु भन्ने। अब सिधो कुरा बुझिहालिन्थ्यो नि त, किन राजासँग अब अहिले त कोहीसँग केही छैन, कोहीसँग कोही पनि डराउनु पर्दैन, कोहीसँग। अब कति मान्छे के
राष्ट्रपतिको बारेमा पनि अनर्गल टिप्पणीहरू पनि गरिन्छ, सम्मान नै रहेन, त्यो सम्मान गर्ने स्थिति नै बसालिएन, होइन?
त्यो मुख्य त्यो हो नि त, राष्ट्रपति आफै विवादास्पद गतिविधि गरेर हिँड्ने होइन।
अनि कसरी सम्मानित हुन्छ त्यो संस्था?
अब सम्मानित ठाउँले त सम्मानित ठाउँमा बस्नु पऱ्यो नि। जस्तो तपाईँलाई म दृष्टान्त दिन्छु, केही वर्ष पहिला चाहिँ एउटा ब्रिटेनमा एकजना रोयल्टीले चाहिँ उनको कुकुरले एकजना पब्लिकलाई टोकेको भन्ने कुरा भयो। अनि उनले चाहिँ राष्ट्रसँग क्षमा मागेर त्यसको क्षतिपूर्ति दिएर त्यो मान्छेलाई चाहिँ ट्रिटमेन्ट गरेर फेरि एकपल्ट मलाई क्षमा दिनु भन्ने भो। बेलायती जनताले त्यसलाई मिना गरिदिए। यस्तै रोयल्टिजको कुरा आयो थाइल्यान्डमा। अनि थाई रोयल परिवारकी एकजना महिलाले चाहिँ बिजनेसमा संलग्न भएको भन्ने कुरा आयो। And she resigns immediately from the royalties. भर्खरै जापानको पनि रोयल्टीकै एउटा कुरा आइराखेको छ। उनले पब्लिक फ्यामिलीसँग बिहा गर्ने कुरा भइन् गरी भयो। बिहा गर्नुभन्दा अगाडि उनले पनि रोयल्टी छोडिन्। सम्मानित ठाउँहरूले त सम्मानित अभ्यास दिनु पर्यो क्या।
त्यो सकिँदैन भने त छोड्ने हो।
यस अब थुप्रा यस्ता उदाहरणहरू छन् होइन। अब हामी कहाँ चाहिँ मन्त्रीले आफ्नो पदको गरिमा राखेन, पदाधिकारीहरूले, न्यायाधीशहरूले, बल्कि तपाईँलाई भन्नुहोस् न, म पनि हिजो पनि एउटा मिडियामा बोलिरहेको थिएँ, संविधान सभाको बारेमा चाहिँ नेपालको कोर्टले 3टा भर्डिक्ट दियो। पहिलो भर्डिक्ट यो राजनीतिक विषय हामीले प्रवेश गर्नु हुँदैन भन्यो। दोस्रो विषय यो एकपल्टलाई 6 महिना यसको संविधान सभाको म्याद विस्तार बढाइएको छ भन्ने निर्णय हो। जबकि संविधानवादको सिद्धान्तको दृष्टिकोणले फिक्स्ड म्यान्डेट लिइएको प्रतिनिधिहरूलाई म्याद बढाउने अधिकार हुँदो रहेनछ।
अधिकारै हुँदैन।
2 वर्षको लागि फिक्स्ड 2 वर्षको अवधिको लागि संविधान सभाका प्रतिनिधि यस किन सार्वभौम सत्ता सम्पन्न जनताले 2 वर्षको लागि दिएको अवधि 4 वर्ष बनाउने अधिकार त मसँग हुँदैन थियो नि त, त्यो पनि गरिदियो।
जनताबाट अनुमोदन भर्डिक्ट लिएको हो नि,
त्यति मात्रै गरेन, त्यही अदालतले लास्टमा गएर त्यो संविधान सभाको त्यो सरकारको अध्यक्ष नै स्वयं आफू बस्दियो। त्यसपछि अदालतको छवि पनि सिद्धियो। शक्ति पृथकीकरण र शक्ति सन्तुलनका दृष्टिकोणले 3टा अङ्ग बनाइएको हुन्छ संसदीय व्यवस्थामा। अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश नै कार्यपालिकाको प्रमुख भएपछि त सिद्धिएन कुरा। परिणाम अब अहिले अदालतले भोगिराखेको छ। अदालतहरूको नियुक्तिमा पुरा पार्टिसन हुन्छ, बारको प्रतिनिधि त्यहाँ हुन्छ, पुरै बिचौलिया जस्तो काम गर्छ भनेर त सुशीला कार्कीले भनिराखेको छ।
देशमा न्याय मरो,
त्यो त कल्पनै नगर्नु न तपाईँ। न्याय भन्ने
न्याय नपाई गोर्खा जानु भनिदिन्थ्यो, त्यही गोर्खाका शाह वंशले स्थापित गरेको देशमा न्याय मरो,
त्यो त न्याय त त्यो त अपेक्षै नगर्नुहोस्। समस्या त के भयो भने स्वयं त्यहाँभित्रको न्यायाधीश, प्रधान न्यायाधीश र न्यायाधीशले धुरु धुरु रोएर त्यहाँबाट चाहिँ आँसु पुस्दै निस्केर हिँड्नु पऱ्यो भनेपछि त मेरो त्रिभुवन विश्वविद्यालयमा जुन अवस्था भएको थियो, दीपकराज जोशीको नेपालको अदालतमा त्यही अवस्था भएन, सुशीला कार्कीको, लोकमान सिंह कार्कीहरूको त्यही अवस्था भएन। जङ्गबहादुरले दिएको श्राप हो क्या यिनीहरूलाई। जङ्गबहादुरले राणा शासन स्थापित गर्यो, तर त्यही जङ्गबहादुरको सन्तानले मागेर खानु पर्यो यो देशमा। मलाई लाग्छ लामो समयसम्म यी पूर्वजहरूको आँसुले नेपाल र नेपालीलाई पिरोल्छ। काजी भीमल्ल भन्ने कुरा पनि यही हो, देश कमाएर आए, षड्यन्त्रकारीहरूले षड्यन्त्र गरेर बाटैमा उनलाई मर्ने अवस्था गरिदिए। मर्ने बेलामा सतीले शराब दिन्, यो देशमा जसले राम्रो काम गर्छ त्यसको कहिले पनि कल्याण नहोस्।
त्यसको कहिले भलो।
विराटनगरको उपसचिवको कुरा पनि त्यही हो, राम्रो गर्न खोजे बिचरा, उनलाई नै त्यहाँबाट सर्व गरियो। अब हरेक ठाउँमा प्रहरीमा यही कुरा भयो, सर्वत्र यही कुरा भयो।